साथीहरू नमस्कार है। यो स्याउले बजारको माथिबाट स्याउले बजार, स्याउले बजार भनेको तपाईहरुलाई थाहा छ होला, यो डडेलधुराको वडा नम्बर 1 मा यो सुदूरपश्चिमका पहाडी जिल्ला जोड्ने मुख्य चोक हो। जुन महाकाली राजमार्ग छ अत्तरियादेखि दार्चुलाको खलङ्गासम्म जुन महाकाली राजमार्ग भन्छ यसलाई, र यो डडेलधुरा अत्तरिया सडक खण्डलाई भीमदत्त राजमार्ग पनि भन्छ। यो सडकको चोक स्याउले बजारबाट सुदूरपश्चिमका पहाडी जिल्ला जुन पूर्वतर्फका जिल्ला छन् डोटी, अछाम, बाजुरा जिल्ला छुट्टिने सडक राजमार्ग सेती राजमार्ग छुट्टिन्छ भने अनि यहाँबाट माथि जुन बैतडी, बझाङ, दार्चुला जाने बाटो छ। आज साउन महिनाको यो तेस्रो सोमबार, साउन महिनामा हाम्रो सुदूरपश्चिममा मन्दिरहरूमा दियो बाल्ने जुन एउटा परम्परा छ, धार्मिक परम्परा, र यो महिना चारैतिर हरियाली हुन्छ, पानी हुन्छ, झरनाहरू हुन्छन्। शिवजीको एकदम प्यारो महिनाका रूपमा लिइन्छ। त्यही भएर विशेष गरेर यो महिना शिवजीको पूजा गरिन्छ र सोमबार भने विशेष पूजा नै गरिन्छ। त्यही भएर आज फेरि अर्को मन्दिर जाँदैछौँ हामी। यो स्याउले बजारभन्दा माथि छ यो शिखर सहस्रलिङ्ग भन्ने एउटा शिवजीको नै पूजा हुने एउटा मन्दिर छ। स्याउले बजारभन्दा माथि पछाडिपट्टि यो पूर्वतर्फ छ, स्याउले बजारभन्दा माथि जङ्गल छ, यहाँ सिँढी छ, बाटोहरू व्यवस्थित बनाइएको छ, त्यहाँ जान्छौँ। यस्तै बाटो छ यो पुरै। यहाँबाट कति छ अब यो उचाइ त्यही नापौँला। यहाँबाट 800 मिटर छ कि 1000 मिटर जति यस्तै सिँढी। आज सोमबार मैले अघिदेखि देख्दैछु यहाँ आउने जाने आस्थावान भक्तजनहरूको आउने जाने क्रम छ, यहाँ चलिराखेको छ। यो अलि माथि आइसके पछाडि शौचालय रहेछ, राम्रो पूर्वाधार। यो 3 वर्ष पहिला मात्रै यो सिँढीहरू शौचालय निर्माण गरिएको हो, पहिला थिएन। 3 वर्ष भयो यो अमरगढी नगरपालिकाले बजेट विनियोजन गरेर यो बाटोहरू निर्माण, शौचालयहरू के अरू संरचनाहरू पनि निर्माण गरेको हो। चौतारो, बाटोमा चौतारो पनि रहेछ एउटा छ ऊ त्यहाँनिर भने एउटा। यो मन्दिर जाँदाखेरि शिवरात्रिको बेला धुप बाल्ने पहिलो स्थानका रूपमा लिन्छन्, तर यसको आफ्नो महत्त्व छ होला कि धार्मिक, त्यो भने अहिले थाहा छैन। पछि हामी यो सम्बन्धी जानकार कोही भेटिनुहुन्छ भने संरक्षण गर्न यस्तो रेलिङ पनि लगाइएको छ। यो शिला छ, यहाँ फुल चढाउनु भएको छ हैन। यो बाटोको छेउमा तल ट्याङ्की पनि रहेछ, खानेपानी ट्याङ्की होला। अब यहाँ ऊ त्यहाँ अगाडिबाट रेलिङ देखिँदैछ। यहाँबाट रेलिङ, दायाँ बायाँ रेलिङ छ। यी घन्टी राख्ने ठाउँहरू पनि बनाएको छ, तर यता घन्टी छैन। अलि माथिबाट भने घन्टी छ। यो सहज भयो। अब अशक्त ज्येष्ठ नागरिकहरूलाई यो समातेर आउजाउ गर्न सहज हुन्छ। अब बार पनि भयो, यताउताबाट मजाले जान मिल्छ। जङ्गल जङ्गल छ पुरै, लाली गुराँसको रुखहरू पनि छ। अनि यो बाँझ प्रजातिको यो कठाँच भन्ने छ, काफल छ, शान्त छ।
जङ्गल त रमाइलो नै भइहाल्छ, सुन्दर देखिहाल्छ। अहिले हरियाली छ, गुराँस फुलेको बेला झन् गुराँस फुलको सुन्दरता हुन्छ। यहाँ माथि अब हामी नजिक नजिक पुग्दैछौँ।
क्या फुल्नु पर्यो?
मन्दिर नजिक पुग्दैछौँ। यहाँबाट मन्दिर देखियो। अब यो टर्न गर्ने बित्तिकै हो, यो भित्र मन्दिर छ।
व्रत त। व्रत देखो।
मन्दिर आइपुग्यो। गर्मी पनि भयो सिँढी चढ्दाखेरि। 15देखि 20 मिनट लाग्दो रहेछ यो स्याउली बजारबाट। नजिकै हो यो भनेको, धेरै टाढा होइन, तर सुन्दर। अब यो डाँडा यहाँ मजाको ढुङ्गाको मन्दिर छ। बाहिर यसरी यो ढुङ्गाको एउटा दिवाल छ, अनि भित्रपट्टि ढुङ्गाको त्यो अर्को दिवाल छ, अनि त्यो भित्र भने ढुङ्गाको अनि ताम्रा पत्रोले छाएको। धेरै वर्षसम्म यो छाउन बाँकी थियो, देवताले छाउनुहुन्न भन्नुहुन्थ्यो अरे। अहिले पछिल्ला वर्ष के भयो, 4-5 वर्ष भयो त्यो यता छाइएको छ। अगाडि पनि काठकै गेट छ, यो काठको गेट हो। सहश्रलिंगधुरा शिखर पनि भन्छ यसलाई।
हिजो आएर पनि खबर छैन हैन?
प्रसाद हाली भैया।
ओम नमः शिवाय। सहस्रलिङ्ग बाबाको मन्दिरमा दर्शन गरियो। तपाईँहरूलाई पनि समय मिल्छ भने मजाले आउनु होला स्याउलेबाट, मजाले 15-20 मिनटमा पुगिन्छ। रमाइलो ठाउँ, एकदमै शान्त जङ्गलमा एकदमै रमाइलो छ, आउनु होला। ओके, पुरा भिडियो हेर्नुभयो त्यसको लागि धन्यवाद। च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला, लाइक र कमेन्ट पनि गर्नु होला। Okay, bye.